माइजूहरू, मेरो दिदीहरू, दिदी सासूहरू र साला साली, बडो राम्रो साइनो छ क्या, साला सालीहरू र भदै भदैनीहरू सबैलाई मेरो साइनो अनुसार सेवा शुभ आशीर्वाद टक्राउन चाहन्छु। आज यो रमाइलो कार्यक्रममा धेरै भाषण र प्रदर्शन गर्नुभन्दा अहिले रमाइलो गर्न बाँकी नै छ होला जस्तो लाग्छ मलाई। र अहिले भर्खरै यति धेरै ठुलो ठुलो कुराहरू पस्काएको हामी सबैले विदित थाहा नै भयो। हामी यो दुनियाँमा जन्मेपछि एक दिन जाने नै हो सबै, तर कहिले कसरी जान्छ कसैलाई थाहा हुँदैन। तर भर्खरै मलाई यति राम्रो खुसी लाग्यो, किनभने शुभलक्ष्मी दिदी मेरो आफ्नै दिदी भएको नाताले, आफ्नै योजा परिवार मेरो सम्धि खलक भएको हुनाले यति ठुलो रकम 9 लाख भनेको ठुलो रकम हो। अघि नै हाम्रो तमु प्ये ल्हु सङ्घको महासचिव अर्को योजनाले पस्काइसक्नु भएको छ। यो रकम किसन र मिसेस किसनले कसैलाई थाहा नदिए पनि त सक्थ्यो नि, तर उहाँले आफ्नो फुपूको, आफ्नो छ्यामाको, अथेको चिर आत्माको शान्तिको लागि र शोकाकुल परिवारजनलाई धैर्य धारण राख्नुपर्छ भन्ने मनसायले गर्दाखेरि र सामाजिक पक्षबाट उहाँ निपुण हुनुहुन्थ्यो शुभलक्ष्मी दिदी। उहाँको नाम सधैँ सधैँ जस्तो आकाशमा जुन तारा जहिलेसम्म रहिरहन्छ त्यो बेलासम्म शुभलक्ष्मीको नाम रहिरहोस् भन्ने इच्छाले जो किसन भान्जा र रत्न छोरीले जो सोच गर्यो, उहाँ दुईटालाई म मोरी मोरी धन्यवाद दिन चाहन्छु र उहाँको नाममा एकचोटि जोरदार ताली बजाइदिनु होला र धन्यवाद ज्ञापन गरिदिनु होला। र अहिले म हजुरलाई यो पनि जानकारी गराउन चाहन्छु, म रुपबहादुर गरब्जा तमु मात्रै बोलिरहेको छैन, म सबै ज्वाइँहरूको तर्फबाट, युजाहरूको सबै ज्वाइँहरूको तर्फबाट बोलिरहेको छु। मैले हिजो हजुरहरूको अगाडि यो दुई शब्द पस्काइरहेको छु, यो सबै ज्वाइँहरूको मुखार बिन्दुबाट यही आउँछ, योजा परिवार जस्तो परिवारको ऐतिहासिक संस्कार र संस्कृति बोकेको परिवारको ज्वाइँ हुनु पाउँदा हामी सबै ज्वाइँहरू गौरवान्वित छौँ हामी। र योजा परिवारले भर्खरै मात्रै स्थापना गरेर 75 जिल्ला, अहिले 76 जिल्ला कति भइसकेछ, जिल्लामा आफ्नो योजाको एउटा आह्वान पस्काइसक्नु भएको छ र उहाँहरूले आफ्नो नेजा खोजेर आफ्नो नेजा अहिले खिलाङको लेकको टुप्पामा पर्छ, तपाईँहरू गइसक्यो होला, हामी सबैले हेरिसकेछ। त्यसम्म उहाँहरूले नेजा खोजेर नेजा स्थापित पनि गरिसक्नु भएको छ। उहाँहरूको नाममा फेरि एकचोटि ताली मारिदिनु होला। र केन्द्र लेभलमा उहाँहरू अहिलेसम्म हाम्रो के अरे नेपाल अधिराज्यकै तमुहरूले सबैले अहिले जस्तो कुरमचे, दोर्जे, थिम्चे सबैले आफ्नो थरहरू खोजेर सङ्गठित गर्ने काम भइरहेको छ। तर त्यो सबैभन्दा अहिले युवाहरू माथि सिरानमा पुगेको मैले महसुस गरिरहेको छु। योजा परिवारको विभिन्न कार्यक्रममा मलाई सम्झिन्छ, हामीलाई सम्झिन्छ, हामी ज्वाइँहरूलाई सम्झिन्छ।
त्यो भनेको नि हामीलाई मलाई अति नै घमण्ड लाग्छ, आज योजाको परिवार छ रे भनेर घमण्ड लाग्छ। अनि अन्तमा म धेरै कुरा गर्दैन। आज यो क्षेत्रीय योजा परिवार घान्द्रुकदेखि लिएर पोखरासम्म रहेको यो योजा परिवारले हामी सबै ज्वाइँहरूलाई, हामी सबै छोरीहरूलाई, नाति नातिनीहरूलाई बोलाएर यो जो मञ्चबाट फेरि दुई शब्द राख्ने पनि मौका दिएकोमा तपाईँ बाजे ससुराहरू सबैजनालाई फेरि एकचोटि साइनो अनुसार मैले मेरो फ्यामिली, मेरो परिवारको तर्फबाट, हामी सबै ज्वाइँहरूको तर्फबाट जिउ गर्दै मेरो यो छोटो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।